जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
जो कोही सुन्छौ रामायण कथा, सबको हटोस् है व्यथा। सुन्छौ रामायण कथा, सबको हटोस् है व्यथा। जय श्री राम कथा, जय श्री राम कथा, जय श्री राम कथा, जय श्री राम कथा।
राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। दर्शक एवं सम्पूर्ण भगवत प्रेमीजनहरू, धर्मदर्शन आश्रममा 4 महिनासम्म लागेको श्री वाल्मीकि रामायणको समापनमा हजुरहरूले रामायण श्रवण गर्दै लिएर आउनुभएका राम नामका लेखनका पुस्तिकाहरूलाई हामीले यसरी धर्मदर्शन आश्रममा गाताहरूलाई निकालेर सुव्यवस्थित बनाएर अनि तिनीहरूलाई आज विधिवत रूपमा रामनवमीका दिन पालकीमा सजाएर गण्डकीको दर्शन गराउँदै लक्ष्मीनारायण मन्दिर देवघाट धाममा जो क्रतुस्तम्भ बनेको छ त्यहाँ लगेर विराजित गराएका छौँ, स्थापित गराएका छौँ। आउनुहोस्, आजको यो पालकी सहित रामनाम पुस्तिकालाई हामीले राखेर लिएर लक्ष्मीनारायण मन्दिरतर्फ जाँदैछौँ। हेर्नुहोस् त, यसरी हजुरहरूले ल्याउनुभएका रामनामहरू जम्मा 27 बोरा भएका थिए। तिनीहरू सबैलाई यसरी केलाएर राम्रो बनाएर श्रीराम जय श्रीरामलाई मात्रै हामीले सुन्दर सजाएर पालकीमा सुन्दर सजाएर हामी अब लक्ष्मीनारायण मन्दिरतर्फ लिएर जाँदैछौँ। धर्मदर्शन आश्रमबाट गण्डकी अनि हनुमान मन्दिर यज्ञशाला हुँदै देवघाट धाममा जुन पारिपेटी जोड्ने पुलबाट परिक्रमा गर्दै हामी लक्ष्मीनारायण मन्दिरतर्फ जाँदैछौँ। आउनुहोस्, यो दृश्य सँगसँगै हजुरहरू पनि हामीसँगै नगर परिक्रमा गर्नुहोला। कमेन्टमा सबैले जय श्रीराम जय श्रीराम लेख्नुहोला। हेर्नुहोस् त, यसरी लेखिएका राम नामहरूलाई यसरी पोका पोका बनाउँदाखेरि यति धेरै भएका छन् र यी पोकाहरूलाई यहाँ र यसभित्र राम नामहरू राखिएका छन्। अब यिनीहरूलाई हामीले पालकीमा सजाएर र आफूले लिएर अब मन्दिरतर्फ जाँदैछौँ। जय श्रीराम। यज्ञशाला हुँदै अनि सबै नगर परिक्रमा गर्दै जय श्रीरामको नाराको साथमा हाम्रो यात्रा प्रारम्भ भइसकेको छ। गण्डकी नदी अनि त्यस पछाडि विभिन्न मठ मन्दिरहरू, देवघाट धाममा भएका सयौँ सन्त महात्मा, कुटी कल्पवास मठ मन्दिरहरू र यस्ता सबैलाई परिक्रमा गर्दै हामी जाँदैछौँ। सबैजनाले जय श्रीराम जय श्रीराम लेख्नुहोला र यहाँहरूले कतिवटा भिडियोहरू सुन्ने हुन्छन्, यो चाहिँ दिव्य झाँकी हजुरहरूले हेर्नुहोला, एक एक दर्शन हजुरहरूले गर्नुहोला र यहाँ भएर स्थापना गरिएको त्यो क्रतुस्तम्भको पनि दर्शन हामी गर्नेछौँ। अनि यहाँ अहिले भिडियो हेर्दै गर्नुहुने कतिजनाले त कपीमा राम लेखेर ल्याउनु भएको थियो होला। जसले जय श्रीराम लेख्नुभएको थियो, मैले पनि राम नाम लेखेर चतुर्मासमा देवघाट मैले पुर्याएको थिएँ, पठाएको थिएँ भन्नुहोला। सबैका राम नामहरू यहीँ नै छन्, यहीँ छन्। सङ्कलन गरिएका राम नामहरू 27 बोराहरू भएका थिए। सानो छोटो हामीले जानकारी गराउँदा पनि त आउनुहोस्, कलियुगमा राम नामको धेरै ठुलो महिमा छ, चाहे गायनको होस् चाहे लेखनको होस्। यसरी लक्ष्मीनारायण मन्दिरबाट स्वामीजीहरू तल धर्मदर्शन आश्रममा आउनुभयो पालकीलाई सजाएर र स्वामीजीहरूको साथमा विभिन्न मातृशक्तिहरू भजन कीर्तन गाउँदै आरती शङ्ख घण्ट ध्वनिको साथमा आएर धर्मदर्शन आश्रमबाट हाम्रो यात्रा अगाडि दिव्य बढेको थियो। जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय हनुमान, जय हनुमान, यो आवाजका साथमा हामी नगर परिक्रमा गर्दैछौँ। र हजुरहरू सबैजनालाई जानकारी गराउँ, हामी यो कार्य हामी सबैको थियो। राम नाम लेखन हजुरहरूले यहाँ अर्पण गरिसक्नु भएको थियो। लक्ष्मीनारायणमा भएको क्रतुस्तम्भ वर्षमा एकचोटि मात्रै खुल्दछ। त्यहाँ आज रामनवमीका दिन मात्रै विधिपूर्वक पूजा अर्चना गरेर परिक्रमा गर्दै ती पुस्तिकाहरू राख्न पाइन्छ। त्यसै दिनको प्रतीक्षामा थियौँ। त हामीले देवघाट धाममा हनुमान कथा हुने, राम नाम राख्ने भन्ने कुरो थियो, तर हाम्रो कारणवश हनुमान कथा हुन सकेन। यहाँहरूले थाहा पाइहाल्नुभयो र विभेद हाम्रा सुवेदी परिवारमा आएका समस्याहरूको कारणले गर्दा र यहाँहरू सबैलाई यही जानकारी गराउँदै स्वामीजीहरूले नै अर्चना वन्दना गरेर हाम्रो यो पालकीमा सजाएर यति सहजताका साथमा लक्ष्मीनारायण मन्दिरबाट उहाँहरूले यो दिव्य डोली पालकी सजाएर हाम्रो यो यात्रालाई आफ्नो सम्झिँदै सम्पूर्ण भगवत प्रेमीजनहरूका जुन राम नाम लेखन थिए यहाँहरूको त्यो डोलीमा राखेर लिएर जानुभयो र हाम्रा सबैका इच्छाहरू, सबैका आकाङ्क्षाहरू परिपूर्ण भएर जाउन्। जसले त्यतिखेर राम नामको पुस्तक लेख्नु भएको छैन, अहिले कमेन्टमा जय श्री राम लेखिदिनुहोस् न। आज जय श्री राम, यो भिडियो हेर्दै गर्दा हजुरहरूले पनि जय श्री राम लेखिदिनुहोस् त, जय श्री राम लेखिदिनुहोस्, त्यो तपाईँहरूको पनि त्यहीँ पुग्नेछ, भाव पुग्नेछ, श्रद्धा आइपुग्नेछ। आउनुहोस्, यिनै भाव भक्तिहरूका साथमा हामी नगर परिक्रमा गर्दै अब जाँदैछौँ देवघाट धाम श्री लक्ष्मीनारायण मन्दिरतर्फ। राधा माधव भगवान धर्म दर्शन आश्रमबाट हाम्रो यात्रा अगाडि बढिरहेको यो दिव्य झाँकी, यो दिव्य छोटो कार्यक्रम हामीले धेरैलाई जानकारी पनि गराउन पाएनौँ। जति यहाँ थियौँ, जति भगवत प्रेमीजनहरू हुनुहुन्थ्यो, उहाँहरू नै उपस्थित भएर यो कार्यक्रमलाई अगाडि बढाउन पायौँ। जय श्री राम।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, हनुमान हनुमान हनुमान, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, हनुमान हनुमान हनुमान, जय श्री राम, जय श्री राम। जय श्री राम।
जय जय श्रीमनारायण। बाजा बन्द गरिदिनु होला, अब बाजालाई विश्राम दिनु होला।
यो श्रीराम क्रतु स्तम्भ, यस्ता स्तम्भहरू जम्मा 108वटा हुन्। त्यसमध्येमा अरू सबै भारतमा छन्। हाम्रो नेपालमा चाहिँ जनकपुरमा र यो देवघाट धाममा र एक मुक्तिनाथमा यी 3 क्रतु स्तम्भहरू छन्। क्रतु भनेको यज्ञ हो, स्तम्भ भनेको यो एउटा मन्दिरको रूप हो। त्यसो हुनाले यो स्थापना चाहिँ 2023 सालमा दक्षिण भारतका प्रख्यात श्रीमन्नारायण बडे श्रीमन्नारायण स्वामीजीले यो क्रतु स्तम्भको के छ यसको महत्त्व भन्दाखेरि यसमा श्रीराम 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 1 करोड श्रीराम ताम्रपत्रमा लेखेर यसको भित्र प्रतिस्थापना गरिएको छ। र एकपल्ट परिक्रमा गर्दाखेरि 1 करोड श्रीरामको त त्यो सतह हुन्छ हुन्छ, त्यो ताम्रपत्रमा छ, कहिले पनि बिग्रिँदैन। र प्रत्येक वर्ष सम्पूर्ण भक्त भागवतहरूले यत्र तत्रबाट लेखेर ल्याएका रामनवमीको दिनमा पूजन गरेर स्थापना गर्ने यो परम्परा 2023 सालदेखि नै चलेर आएको छ र यो निरन्तर चलिरहेको छ। अहिले झन् यसलाई चाहिँ विशेष यसको चाहिँ यो एउटा महत्त्व बढाइदिने काम चाहिँ हाम्रो आदरणीय श्री कुबेर पण्डितज्यूबाट भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो 2023 सालमा स्थापना भएको यो श्री रामकृष्ण स्तम्भ, र अघि पनि भनिहालेँ मैले, यो श्रीराम श्रीराम 1 करोड श्रीराम ताम्रपत्रमा छ र यसको ठुलो महत्त्व छ। दर्शनले त मनुष्यहरूलाई पवित्र गराउँछ गराउँछ, यसको 3 पल्ट परिक्रमा गरियो भने जन्म जन्मान्तरका पापहरू सबै नाश हुन्छन् भनेर यसै स्तम्भमा पनि यहाँ लेखिएको छ, तर अक्षरहरू सबै अहिले मेटिसकेका छन्।
किनभने जति राम नाम जप्छौँ, अध्यात्म रामायणमा यसको राम नाम लेखनको महिमा छ। गणेशजीलाई पनि व्यासजीले भन्नुभयो कि राम नाम लेख, परिक्रमा गरेर पृथ्वी पुरै परिक्रमा गरेको फल प्राप्त हुनेछ। र गणेशजीले पनि श्रीराम लेखेर 3 चोटि परिक्रमा गर्नुभएको थियो। यसको महत्त्व धेरै छन्, हाम्रा पुराण दर्शनहरूले बताए। उहाँहरूले राम श्रीराम लेखेर उपस्थित गराउनु भयो आश्रममा र त्यसले हामीले राखेका थियौँ तल धर्मदर्शन आश्रममै रामायण सम्पन्न पश्चात। अनि स्वामीजीसँग कुरा भयो कि यहाँ स्तम्भ रहेछ, यो स्तम्भ नेपालमा 3वटा मात्रै बनेका, एउटा मुक्तिनाथ भगवानको चरण कमलमा, एउटा ठिक यहाँ देवघाट धाममा बनेको र त्यस पछाडि गएर जनकपुरमा। यो कति सौभाग्य, म नै हर्षित भयो। अनि यो स्तम्भलाई प्रणाम गर्न आयौँ, स्वामीजीसँग कुराकानी भयो र रामनवमीका दिन मात्रै यो स्थापना गर्न सकिन्छ। त्यसैले हामीले आज यो परम सौभाग्य कारणवश यो शरीरलाई थोरै टाढा टाढाबाट रहेर प्रणाम गर्ने मात्रै गर्ने अवसर मिल्यो। तर यो त सबै भगवत प्रेमीजनहरूको सार्वजनिक कार्यक्रम थियो। यो स्तम्भलाई, यो रामनाम लेखनलाई यो स्तम्भमा राख्नु थियो। त्यसैले आज स्वामीजीहरू यत्रो पालकी लिएर अर्चना गर्दै, वन्दन गर्दै, जय जयकार गर्दै हामी गण्डकीसम्म गयौँ। आश्रममा पालकीको पूजा गर्दै त्यहाँ रामनामलाई हामीले लेखेर यहाँ लिएर आइपुग्यौँ। र जुन जुन इच्छा राखेर हाम्रा भगवत प्रेमीजनहरूले पुस्तिकाहरू लेख्नुभयो, उहाँहरूको इच्छा आजबाट पुरा हुँदैछ। जसले लेख्नु भएन आज दर्शन गर्दै हुनुहुन्छ, हाम्रा पनि इच्छाहरू पुरा हुनेछन्। किनभने कलियुग केवल राम आधार, कलियुगमा राम जापबाटै कल्याण छ, राम लेखनबाट कल्याण छ। जप्ताभन्दा लेख्दा धेरै पुण्य हुन्छ भनेर अध्यात्म रामायणले भनेको छ। किनकि जप्ताखेरि ध्यान भड्किन सक्छ, तर लेख्दाखेरि पनि एउटा पन्ना लेखौँ, आफ्नो प्रेरणा लेखौँ, अर्कालाई लेख्दै भनेर होइन। आफ्नो श्रद्धाले जसले एउटा कपीमा जय श्री राम जय श्री राम लेख्छ भने उसले चाहेका कुराहरू पुरा हुन्छन्, इच्छा गरेका कुराहरू हुन्छन्। त यी कुराहरू हुन् भनेर यत्रा कपीहरू लिएर आउनुभयो। उहाँहरूको आज शरीर त यहाँ छैन, घर घरमै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ र यहाँ आज हामीले विधिवत रूपमा यो स्तम्भमा हामीले राखेका छौँ। तपाईँहरूले पनि प्रणाम गर्नुहोला। जसले लेख्नु भएन, आज यो रामनवमीको पावन अवसरमा स्थापना गरेको यो भिडियोलाई हजुरहरूले हेर्नुभएको छ। तपाईँको पनि मन, तपाईँको पनि ध्यान, तपाईँको पनि भक्ति करोडौँ रामसँग जोडिने अवसर प्राप्त भएको छ। कुनै दिन देवघाट धाम आउनुभयो, हाम्रो धर्मदर्शन आश्रमबाट मास्तिरपट्टि र यो पुल जाने बाटोबाट तर लक्ष्मीनारायण मन्दिर लेखिएको छ। त्यहाँ भगवानको दिव्य मन्दिर छ, स्तम्भ छ। यसलाई परिक्रमा गर्ने हरिहर क्षेत्रमा, किनभने यो धाम हो, यहाँ धेरै ठुला ठुला मन्दिर खोज्न आउनु पर्दैन, साना चिजहरू हुन्छन् तर करोडौँ महत्त्व हुन्छ यसको। त्यो क्षेत्र हो देवघाट, एउटा गण्डकी स्नान र अर्को बनेको छ यो स्तम्भको, क्रतु स्तम्भको दर्शन परिक्रमा। र यसलाई परिक्रमा हजुरहरूले गर्नुहुनेछ र यो अवसर हामीले प्राप्त गर्यौँ। र धर्मदर्शनको तर्फबाट स्वामीजीहरूको साथमा आचार्यजीहरूले मङ्गलाशासन गर्दै यो रामनामलाई आज अर्पण गर्न पाउँदा मलाई आज बल्ल रामायण सकियो जस्तो भएको छ। अस्तिको 5 महिनाको रामायण बल्ल आजबाट मात्रै सम्पन्न भयो, यो आवाज मलाई भएको छ। रामचन्द्र भगवानको जय श्री राम, र धर्मदर्शनको तर्फबाट केही प्रसाद भोग अर्चनको लागि यो लक्ष्मीनारायण मन्दिरलाई म मूल स्वामीजीका चरण कमलमा नगद स्वरूप यो प्रसाद दिन त हामी के दिन सक्थ्यौँ र भगवानले नै सबै दिने हो।
जय श्री राम, जय श्री राम।
र यहाँ आज आउनुहुने प्रसादी भोग यो अर्चन बन्धनको लागि नगद रु 1,01,000 रुपियाँ म यो मन्दिरमा यो व्यवस्थापनको लागि हस्तान्तरण गर्न चाहन्छु स्वामीजीका चरण कमलमा।
जय श्रीमनारायण। धेरै धेरै मङ्गलाशासन श्री कुबेर गुरुज्यूलाई। उहाँले भगवानको तदीय आराधना एवं यो कार्यक्रमको व्यवस्थाको लागि पनि केही भगवानको सेवाको लागि प्रदान गर्नुभएको छ। उहाँलाई सदा भगवानको मङ्गलाशासन मिलिरहोस्, आचार्यहरूको मङ्गलाशासन मिलिरहोस् र वैदिक सनातन धर्मको संरक्षण सम्वर्धनको लागि सदा प्रेरणा मिलिरहोस् भन्ने कामनाका साथसाथै अब श्री स्वामीजी महाराजका मुखारविन्दबाट मङ्गलाशासन
भगवान श्री रामचन्द्रले अवतार लिएको दिन, मध्याह्नको समय, श्री रामनवमीको दिन, सदाको वर्ष चाहिँ यस वर्ष पनि हामीले राम नाम लेखन पुस्तिका प्रत्येक वर्ष रामनवमीको दिनमा पूजन गरेर यो 1 करोड राम नाम लेखेर प्रतिष्ठा गरिएको, ताम्रपत्रमा प्रतिष्ठा गरिएको जो श्री रामको स्तम्भ छ, यसमा सधैँ हामीले यसै गरी यहाँ पूजा गरेर खसाल्दछौँ र विशेष विशेष समयमा विशेष विशेष तरिकाले पनि यहाँ कार्यक्रम हुन्छ 3-4 वर्षमा। जस्तै योभन्दा अगाडि महिला परिषदको आह्वान।
ॐ तपस्वाध्यायनिरतं तपस्वी वाग्विदाम्बरं नारदं परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम्।
तपस्वाध्यायनिरतं तपस्वी वाग्विदाम्बरं नारदं परिपप्रत्स वाल्मीकिर्मुनिपुङ्गवम्। कोऽन्वस्मिन् साम्प्रतं लोके गुणवान् कस्य वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रता चारित्रेण च को युक्तः सर्वभूतेषु को हितः विद्वान् कः कः समर्थश्च कस्यैका प्रियदर्शना आत्मवान् को जितक्रोधो धृतिमान् को न सूयक।